हिँड्नु पर्यो नि।
भ्रष्टाचार अन्त्य गर, भ्रष्टाचार अन्त्य गर। वीर शहीद अमर रहुन्, वीर शहीद अमर रहुन्। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, वीर शहीद अमर रहुन्, शहीदका समाजका आकार पार्नु। वीर शहीद अमर रहुन्। नेपाली काङ्ग्रेस जिन्दाबाद, वीर शहीद अमर रहुन्। नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर रहुन्,
राष्ट्रवादी एक हौँ, राष्ट्रवादी एक हौँ, राष्ट्रवादी एक हौँ, राष्ट्रवादी एक हौँ, राष्ट्रवादी एक हौँ। मिचेको भूमि कायम गर, मिचिएको भूमि कायम गर, मिचिएको भूमि कायम गर। राष्ट्रवादी।
हामीलाई चाहिँदैन, चाहिँदैन। लिपुलेख बेच्न पाइँदैन, पाइँदैन। नेपाली काँग्रेस बीपी जिन्दाबाद, नेपाली काँग्रेस बीपी जिन्दाबाद। एमसीसी हामीलाई चाहिँदैन, चाहिँदैन। लिपुलेख बेच्न पाइँदैन, पाइँदैन। नेपाली काँग्रेस बीपी जिन्दाबाद, जिन्दाबाद। नेपाली काँग्रेस बीपी जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी शक्ति एक हौ। एमसीसी हामीलाई चाहिँदैन, चाहिँदैन। लिपुलेख बेच्न पाइँदैन, पाइँदैन। नेपाली काँग्रेस बीपी जिन्दाबाद, नेपाली काँग्रेस बीपी जिन्दाबाद।
वीर शहीद अमर रहो, वीर शहीद अमर रहो, प्रजातन्त्र अमर रहोस्, प्रजातन्त्र अमर रहोस्, वीर शहीद अमर रहो, वीर शहीद अमर रहो। नेपाली काँग्रेस बीपी जिन्दाबाद, नेपाली काँग्रेस बीपी जिन्दाबाद। मिचेका सीमा फिर्ता गर, मिचेका सीमा फिर्ता गर, मिचेका सीमा फिर्ता गर। धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, संघीयता खारेज गर, संघीयता खारेज गर।
शहीदका सपना पुरा गरौँ, शहीदका सपना पुरा गरौँ, शहीदका सपना पुरा गरौँ। राष्ट्रिय हित विपरीत गरिएका विरोधाभास एमसीसीका शर्त खारेज। राष्ट्रिय हित विपरीत गरिएका एमसीसीका शर्त खारेज। एमसीसीका विरुद्ध राष्ट्रिय हित विरुद्धका एमसीसीका शर्त खारेज। शहीदका सपना पुरा गरौँ, शहीदका सपना पुरा गरौँ। वीर शहीद जिन्दाबाद, वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्। शहीदका सपना पुरा गरौँ, शहीदका सपना पुरा गरौँ। विरोधाभास एमसीसीका शर्त खारेज गर। वीर शहीद अमर रहून्। एमसीसीका विरोधाभास शर्तहरू खारेज गर। नेपाली काँग्रेस बीपी जिन्दाबाद, नेपाली काँग्रेस बीपी जिन्दाबाद। सुशासन लागू गर, सुशासन लागू गर, भ्रष्टाचारको अन्त्य गर, मिचेका जमिन फिर्ता गर, मिचेका जमिन फिर्ता गर, मिचेका जमिन फिर्ता गर। वीर शहीद अमर रहून्।
हाम्रा नेपाली काँग्रेस बीपीका वरिष्ठ नेता आदरणीय पूर्व मन्त्री देवी ओझाज्यू लगायत पार्टी सभापति हाम्रा हरिबोल भट्टराईज्यूबाट शहीदको शालिगहरूमा माल्यार्पण हुन्छ। त्यसपछि पूर्व मन्त्री हरिशङ्कर सचिव हुनुहुन्छ, उहाँ पनि आज काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई सबै साथीहरूले ताली बजाएर चाहिँ उहाँलाई स्वागत गरौँ। नेपाली काङ्ग्रेस बिचमा प्रवेश आज। जय बीपी, जय बीपी, जय बीपी। अब चाहिँ यो
बीपीका केन्द्रीय सभापति आदरणीय हरिबोल भट्टराईज्यू, यो कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ नेता, पूर्व मन्त्री, नेपाल कम्युनिस्ट आन्दोलनका अग्रणी नेता आदरणीय देवी प्रसाद ओझाज्यू, नेपाली काङ्ग्रेस बीपीका पार्टी पदाधिकारी, केन्द्रीय समितिका साथी।
माघ 16 गते यो सबभन्दा नेपाली जनताले गौरव गर्नुपर्ने सबभन्दा पवित्र दिन, देशमा 104 वर्षीय
जहानिया हुकुमी शासनको
अन्त्य गरेर
नेपालमा प्रजातन्त्र
स्थापना गर्नका लागि आफ्नो प्राणको
आहुति दिनुहुने
शहीदहरू
गङ्गालाल
श्रेष्ठ, धर्मभक्त दशरथ चन्द, शुक्रराज शास्त्री
लगायत अनगिन्ती शहीदहरू
हुनुभएको दिन र उहाँहरूलाई हार्दिक सम्मान गर्दै सबभन्दा पहिलो शहीद लखन थापाजीमा पनि हार्दिक सम्मान व्यक्त गर्दै र बाँकी नेपालको लागि, नेपाली जनताको सुख समृद्धिको लागि, नेपालमा न्यायको व्यवस्थापन हुनको लागि, सबैको शान्ति सुरक्षाको लागि भनेर प्रजातन्त्रले नै त्यो कुरो गर्न सक्छ भनेर स्थापना गर्नका खातिर जसले प्राणको आहुति दिनुभयो उहाँहरू हाम्रा महान प्रातस्मरणीय सपुतहरू हुनुहुन्छ। उहाँहरूलाई नेपाली काङ्ग्रेस बीपी हार्दिक सम्मान गर्छ र नेपाली काङ्ग्रेस बीपी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ र नेपाली काङ्ग्रेस बीपी र म आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्दछु र उहाँहरूको अमरत्वको कामना गर्छु र उहाँको सपना जुन अहिले तितर बितर भएको छ, जुन छेद विक्षेप पारिएको छ, त्यसलाई साकार रूप दिन पनि नेपाली काङ्ग्रेस बीपी आजकै दिनमा शहीदहरूलाई साक्षी राखेर शहीदहरूको छेउमा उहाँहरूको सपना साकार गर्छौँ र यो भूमिलाई अवश्य पनि हामी स्वाधीन भूमि, सुखी भूमि, समृद्ध भूमिको रूपमा परिणत गर्छौँ भन्ने प्रतिज्ञा पनि गर्दछौँ। नेपाली काङ्ग्रेस बीपी यो गर्दछ। त्यसैको लागि आज हामी यहाँ आएका हौँ। हामी सबै तपाईँहरूलाई हार्दिक सम्मानपूर्वक अभिवादन गर्छौँ, स्वीकार गर्नुहोस्। जय नेपाल, जय बीपी। साथीहरू, आज शहीदहरूले कुन सपना देख्नु भएको थियो, आज मुलुक कुन अवस्थामा गुज्रिराखेका छ तपाईँहरूले हेर्नुहुन्छ। मुलुक त्यो बेलामा राणाको हुकुमी शासनबाट आक्रान्त भयो भनेर शहीदहरू चिन्तित हुनुहुन्थ्यो र उहाँहरूले प्राणको आहुति दिनुभयो। तर त्योभन्दा पनि अझ बढी कमसेकम त्यति बेलाका राणा शासकहरूले देशको भूमिको त रक्षा गरेका थिए, देशको धर्मको रक्षा गरेका थिए, तर आज देशको भूमिको पनि रक्षा भएको छैन, देशको धर्मको रक्षा छैन, देशको संस्कृतिको रक्षा छैन, देशको स्वाधीनता स्वाभिमानको रक्षा छैन। त्यति बेलामा बेलायतमा महारानी एलिजाबेथ भिक्टोरिया।
प्रधानमन्त्री जङ्गबहादुर राणालाई बोलाउँदाखेरि 19 तोपको सलामी नदिकन म आउँदिनँ भनेर भने, आखिर 19 तोपको सलामी दिन ब्रिटिस बाध्य भयो र ब्रिटेनले 19 तोपको सलामी दियो। त्यस किसिमले नेपाललाई रिकग्नाइज गरेका थियो, नेपालको प्रधानमन्त्रीले त्यो स्वाभिमानलाई स्थापना गरेका थिए। त्यति बेला राणा शासनले समेत त्यो स्वाधीनता स्वाभिमानको लागि कुर्बानी व्यक्त गरेका थिए। त्यस किसिमको चाहिँ प्रतिबद्धता जाहेर गरेका थिए, अठोट जाहेर गरेका थिए र त्यो अडान लिएका थिए। आज त्यो अडान कहाँ गयो? आज लिपियाधुरा लिपुले लगायत कालापानी विदेशीहरूको चाहिँ सिमानामा विदेशीको नक्सामा समावेश गर्ने नक्सा सार्वजनिक गरिएको छ। त्यसलाई फिर्ता गरिने काम अझसम्म भएको छैन। एकातिर चाहिँ एमसीसी भनेर भनिन्छ। एमसीसीमा जति पनि चाहिँ प्रावधानहरू छन्, विरोधाभासी प्रावधानहरू छन्, राष्ट्रका विरोधी प्रावधानहरू छन्, तिनीहरूलाई नसच्याइकन जस्ताको तस्तै पारित गर्ने हो भने यो देशले अफगानिस्तानको, इराकको जुन किसिमको दशा हो त्यो दशा भोग्नुपर्ने निश्चित छ। त्यस्तो रूपमा एमसीसी आएको छ। एमसीसी खास गरिकन यसको जुन मोनिटर गर्ने हो, यसको जुन चाहिँ यो इनिसिएट भएको डिफेन्स सेक्रेटारिएटबाट भएको यो एमसीसी को प्रोजेक्ट र त्यसको लेखा पनि अहिले डिफेन्स सेक्रेटारिएटले त्यसको गर्ने प्रावधान त्यसमा राखिएको छ एमसीसीमा। त्यस कारणले यदि चाहिँ यो कोअपरेटिभ चाहिँ मिसन हो भनेर भनेदेखि, खालि शुद्ध चाहिँ कोअपरेसन हो भनेदेखि यो अर्थ मन्त्रालय उनीहरूको आर्थिक अर्थ सेक्रेटारिएटले यसलाई ओन गर्नुपर्ने हो, त्यो गरिएको छैन। डिफेन्सभित्र भन्नको लागि यहाँ यो चाहिँ एमसीसी यसमा छैन। यो जुन इन्डो पेसिफिक स्ट्राटेजी हो, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छैन, गठबन्धन अन्तर्गत छैन भनेर क्लियरिफिकेसन दिए तापनि त्यहाँको प्रावधानहरूलाई हेर्दाखेरि त्यो देखिँदैन। आखिर कायम हुने त्यहाँको प्रावधान हो। हामीले जेमा सही गर्छौँ त्यो सही गर्ने कुराहरू प्रावधान निश्चित हुन्छ, त्यो बाहिर अरूले क्लियरिफिकेसन दिएको कुरा हुँदैन। त्यसकारण त्यो हेर्दाखेरि एमसीसी विरोधाभासी छ। एमसीसी धेरै कुरामा स्वाधीनताको अपहरण गरेको छ। एमसीसी अब धेरै ठुलो रकम पनि छैन, अब 56 अरबको एउटा प्याकेज छ कोअपरेसनको, त्यो पनि चाहिँ हामीले 14 अरब हामीहरूले आफूले राख्नुपर्ने छ। त्यस किसिमको एमसीसीको प्रावधान यति धेरै चाहिँ नियन्त्रण गरेको छ, यति धेरै स्वाधीनता र सार्वभौमिकतालाई नजरअन्दाज गरेर चाहिँ त्यो चाहिँ हस्ताक्षर गराइएको छ, त्यो घातक छ। त्यसकारण चाहिँ त्यस किसिमको जस्ताको तस्तै रूपमा त्यसलाई चाहिँ गर्नु हुँदैन र राष्ट्रहितमा हुने कुराहरू, राष्ट्रहितमा नहुने कुराहरूलाई सच्याएर मात्र अनि एमसीसीलाई लागू गर्नुपर्छ, अन्यथा हामीहरूको यसमा नेपाली काँग्रेस बीपीको त्यसमा स्वीकार्य हुँदैन। र यो चाहिँ हाम्रो संविधान ऐन कानुनभन्दा माथि रहने एमसीसी कुनै पनि विरोध भएको खण्डमा संविधान हाम्रो नेपालको संविधान ऐन कानुनभन्दा माथि रहेर चाहिँ उनीहरूको निर्णयलाई मान्नुपर्ने कुरा पनि हाम्रो लागि मान्य हुँदैन। त्यस्ता किसिमका प्रावधानहरूलाई राम्ररी डिप्लोमेटिकल्ली चाहिँ सम्झौता गरेर त्यसलाई समाधान गरेर मात्रै सच्याएर मात्रै एमसीसी पारित गर्नुपर्छ। होइन भने क्रमशः एउटा माछालाई बल्छी हाल्दाखेरि जस्तो चाहिँ गडौला राखेका हुन्छ अथवा त्यहाँ चाहिँ माछालाई मनपर्ने कुराहरू राखेका हुन्छ, भित्र चाहिँ हुक राखेका हुन्छ नि, त्यस्तै किसिमको यो हुक राखिएको भित्र छ, त्यसलाई चाहिँ नपन्छाउने हो भने हाम्रो देश एक दिन चाहिँ सङ्कटमा जान्छ, त्यो कुरो निश्चित छ। हाम्रो अस्तित्व पनि चाहिँ मटियामेट हुन्छ। त्यसकारण यसलाई चाहिँ सुधार गर्नुपर्छ। कालापानीलाई तुरुन्त चाहिँ फिर्ता गर्नुपर्छ। यो चाहिँ शान्ति सुरक्षाको कुराहरू अब नन्द प्रसाद अधिकारी, अब गङ्गामाया अधिकारीहरू अहिलेसम्म पनि नन्द प्रसाद अधिकारी त्यसरी मृत्युमा गए र गङ्गामाया अधिकारी त्यसरी चाहिँ पनि तडपेर बसिराख्नु परेको छ, त्यस्तो किसिमको अवस्था छ। निर्मला पन्तको अहिलेसम्म हत्याको चाहिँ अभियुक्त अहिलेसम्म चाहिँ सार्वजनिक गरेका छैन, जबकि यिनीहरूले आफैले चाहिँ त्यसलाई आफैले दसी प्रमाण चाहिँ मेट्नलाई चाहिँ तिनीहरूले चाहिँ अब तरकिबहरू गरे, कर्तुतहरू गरे, त्यो कुरो तपाईँहरूलाई थाहा छ। भने यसरी हाम्रो देशमा न शान्ति सुरक्षाको स्थिति छ। अब भ्रष्टाचार भन्ने हो भने त दिनौँको भ्रष्टाचार छ, दिनौँ यहाँ चाहिँ 2 लाख 4 लाख 5 लाखका ससाना भ्रष्टाचारहरूमा कारवाही गरे हामी सुन्छौँ, तर यहाँ चाहिँ भ्रष्टाचार, यहाँ अरबौँको भ्रष्टाचार छ, एनसेलको भ्रष्टाचार अरबौँको भ्रष्टाचार छ। खोइ त्यो तिनीहरूलाई खोइ बाध्य गराएको, एनसेललाई कर तिर्नलाई खोइ बाध्य गराएको, जबकि 56 अरबको चाहिँ कार्यक्रमको लागि हामी हाम्रो चाहिँ देशै बन्धक राख्न तयार हुन। जब यी नेताहरू जो आफू साम्राज्यवादी भनेर अमेरिकनहरूलाई गाली गर्थे र विस्तारवादी भनेर चाहिँ भारतीयहरूलाई चाहिँ गाली गर्थे, तिनीहरूले आज भारतीय विस्तारवादको अगाडि लम्पसारवादमा जो गइरहेका छन्, साम्राज्यवादको अगाडि यिनीहरू चाहिँ आफू चाहिँ लम्पसार भएर चाहिँ हिँडिरहेका छन्। यस्तो किसिमका व्यक्तिहरूले आज एनसेललाई छुट दिइराखेका छ र यसरी चाहिँ के भने भ्रष्टाचारका चाहिँ कारबाहीहरू एकपछि अर्को चाहिँ निरन्तर यहाँ दोहोरिराखेका छन्। अब त्यो होल्डिङ्सको कुरो छ, के यति होल्डिङ्सले त मुलुकका यी जम्मै नेताहरूलाई होल्डमा राखेका छ, सबै यिनीहरूलाई होल्डिङ गर्ने काम यिनीहरूले गरेका छ। पैसा खुवाएर अब 5-6 वर्ष बाँकी हुँदैमा गोकर्णको त्यत्रो चाहिँ लिजहरू दिने कामहरू गरेका छ। त्यो सोझै चाहिँ भ्रष्टाचार गरे भन्ने कुरो स्पष्ट छ, त्यसमा केही कुरो चाहिँ हेरिरहनु पर्ने जरुरत छैन। भने सिधै सिधै अरबौँको भ्रष्टाचार हुने कुराहरूमा अब ललिता निवासको चाहिँ काण्ड छ, यता चाहिँ अब किङ्सवेको चाहिँ जमिनको कुराहरू छन्, अब गुठीको चाहिँ जग्गाहरू चाहिँ खान चाहिँ खोजिराखेका थिए, त्यो हडप्ने चाहिँ प्रयासहरू भइराखेका थियो। यो कति भन्ने, यो चाहिँ एकपछि अर्का एउटा करोडौँ अरबौँको चाहिँ घोटालाहरू यहाँ हुँदैछ, त्यसको फेरिस्त गनेर साध्य छैन। यो त यति डङ्गुरमा फसाइसकेका छ यिनीहरूले मुलुकलाई, भ्रष्टाचारको दुर्गन्धमा यति यिनीहरू लटपटिसकेका छन् कि यिनीहरूले यो दुर्गन्धमा हाम्रो समाजलाई फसाएर हाम्रो देशको अस्तित्वलाई मटिया मेट पार्नमा यिनीहरू तल्लीन भएर लागेका छन्। त्यसकारण यिनीहरू एक दिन पनि सत्तामा रहनु भनेको नेपालको दुर्भाग्य हो, नेपालको अस्तित्व मटिया मेट हुनु हो। त्यसकारण यिनीहरूलाई सत्ताच्युत गरेरै छाड्नुपर्छ। त्यसकारण शहीदहरूले हामीलाई त्यसमा चाहिँ हामीले अवश्य आशीर्वाद दिनुहुन्छ भन्ने हामीले चेष्टा राखेका छौँ, आकाङ्क्षा राखेका छौँ। शहीदबाट हामी आशीर्वाद दिन्छौँ र चाहिँ सबै आज शहीदहरूको छेउमा हामी प्रण गर्दछौँ कि हामी सङ्गठित भएर राष्ट्रिय एकतालाई बरकरार गरेर एकजुट भएर यसमा नेपाली काँग्रेस बिपीले अगुवाई गरेर राष्ट्रिय एकता कायम गरेर राष्ट्रवादी धारलाई बलियो पारेर एउटा सङ्घर्षमा उत्रिन्छौँ, हामी आन्दोलन गर्छौँ र यो भ्रष्टाचारबाट हामी मुलुकलाई भ्रष्टाचारको दलदलबाट मुक्त गर्छौँ र चाहिँ यो लम्पसारवादबाट देशलाई मुक्त गर्छौँ।
नेपाली काँग्रेस बिपीले आयोजना गरेको यस शहीद दिवस समारोहका आदरणीय सभापति हरिबोल भट्टराईज्यू, नेपाली काँग्रेस बिपीका वरिष्ठ नेता पूर्व मन्त्री आदरणीय देवी प्रसाद ओझाज्यू, नेपाली काँग्रेस बिपीका महामन्त्री एवं शहीद पुत्र सुशीलमान शेरचनज्यू र अन्य सम्पूर्ण पार्टीका विभिन्न निकायमा रहनुभएका साथीहरू र अन्य सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द र प्रथम शहीद लखन थापा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक सम्मान प्रकट गर्दै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अर्को शहीदका जो सपना, पूर्वका साथीले भन्नुभयो जस्तै शहीदका सपना जे छन् त्यो सपना पूरा गर्ने संकल्पका साथ नेपाली काँग्रेस बिपी आज तपाईहरुका बीचमा सार्वजनिक ढङ्गले प्रस्तुत भएको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। आज नेपालको राणा शासनका विरुद्ध यी शहीदहरूले कठोर यात्रा आफ्नो सम्पूर्ण जीवन यहाँलाई समाप्त गर्न समेत पनि।
तयार भए, हाँसी हाँसी फाँसीमा झुन्डिए, हाँसी हाँसी छातीमा गोली थापे। आज ती शहीदहरूलाई सम्झँदै आज यो सरकारमा पुगेका र यो मुलुकको प्रतिपक्षमा पुगेका कम्युनिस्ट र काङ्ग्रेसहरू आज शहीदका सपनामाथि कुल्चँदै यो मुलुकको जुन खालको हैसियत, जो अस्तित्व छ, यसलाई नामेट बनाउन जुन ढङ्गले क्रियाशील भएका छन्, म त्यसतर्फ यी शक्तिहरू शहीदका रगतका छिटा छिटाले तिमीहरूको समाप्तिको दिन फेरि चाँडै आउँदैछ। समाप्तिका लागि आज यो धरती पुनः ज्वलन्त ढङ्गले अगाडि बढ्नेछ, त्यो कुरा उद्घोष गर्न चाहन्छु। साथीहरू, मैले धेरै लामो कुरा भन्दा पनि तपाईहरुका बीचमा आज नेपालमा शहीदका नाममा यो मुलुकको राजनीतिमा स्थापित भएका राजनीतिक शक्ति आज जसले शहीदको नाममा तिलाञ्जली दिँदै व्यक्तिगत सुख शान्ति, सत्ता र सम्पत्तिका लागि जुन ढङ्गले आफूलाई समर्पित गरेको देखाइरहेका छन्, सम्पत्तिका प्रति असीम लोभ जो प्रकट गरेका छन् र नेपाली जनताका प्रति जुन ढङ्गले घोर घृणा, घोर अन्याय र अत्याचार गर्न तत्पर रहेका छन्, यसका प्रति आज नेपाली जनताले एउटा फेरि शहीदहरूलाई सम्झँदै त्यही प्रकृतिको बलिदान गर्नका लागि पनि तयार रहनुपर्ने स्थिति आएको छ। यदि हामीले त्यो ढङ्गको हिम्मत र साहस गरेनौँ भने नेपाल भन्ने स्वतन्त्र राष्ट्र अब केही समयपछि रहँदैन कि भन्ने खालका काला बादल आकाशमा मडारिन सुरु गरिसकेको छ। तसर्थ म आज साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको स्वतन्त्र अस्तित्व, अखण्डता र सार्वभौमिकताका लागि हामीले बलिदानका लागि पनि तयार रहन साथीहरूलाई हार्दिक आग्रह गर्दै नेपाली काँग्रेस बीपी यहाँहरूका सामु त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। साथीहरू, मैले धेरै कुरा गर्न चाहन्न के तपाईहरुका बीचमा यो नेपाल कम्युनिस्ट पार्टीको सरकार र नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्ष रहेको छ। आज यसले नेपाली जनताका बीचमा यति धेरै बेइमानीपूर्ण कर्म गर्ला, मलाई लाग्छ हिजो काङ्ग्रेसका कार्यकर्ताले पनि सोचेनन्, कम्युनिस्टका कार्यकर्ताले पनि सोचेनन्, तर आज तिनका नेताले गरेको यो बन्दितपूर्ण कर्मका बारेमा आज काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता मूक दर्शक भएर बस्दा हामीलाई लागेको छ कहीँ कतै कार्यकर्ता पंक्तिका मान्छेले आफूलाई बिर्से कि कहीँ कतै काङ्ग्रेस र कम्युनिस्टका नेता र कार्यकर्ताहरू जो सत्तामा छैनन्, जो लोभमा छैनन्, जो राष्ट्रघातको अभियानमा छैनन्, उनीहरूले पनि आफ्नो पार्टीको हिजोको इतिहास, हिजोको त्याग, तपस्या र बलिदान, हिजोका संकल्पहरू त कहीँ कतै बिर्सेनन्। आज त्यो प्रश्न उठेको छ। मैले विशेष गरेर नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू साथीहरूलाई एउटा स्मरण मात्रै गराउन चाहन्छु। उहाँहरूलाई मलाई लाग्छ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारा लगाएर मेचीदेखि महाकाली लगाएर नेपाली काङ्ग्रेस र अन्य पार्टीका कार्यकर्ताहरूलाई गोली समेत चलाएर यो मुलुकमा हिजो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाए। तर दुर्भाग्य आज यो मुलुकमा भारतीय विस्तारवादसँग लम्बसार पर्ने, अमेरिकी साम्राज्यवाद भनेर आफैले भनेको शक्तिसँग लम्बसार पर्दाखेरिमा पनि आज काङ्ग्रेस र कम्युनिस्टका नेता र कार्यकर्ता चुपचाप लागेर बस्नुले मलाई लाग्छ उहाँहरूले आफ्नो कर्तव्य बिर्सनुभयो, आफ्नो इतिहास बिर्सनुभयो। मलाई लाग्छ नेपालको अस्तित्व समाप्त हुने दिशातर्फ गइसक्दा पनि उहाँहरूले केही नबोल्नु, त्यही पार्टीमा रहिरहनु, मलाई लाग्छ उहाँहरूले आफै प्रतिका पनि अन्याय गरेको निष्कर्षमा निकाल्दै उहाँहरूलाई यसका बारेमा विचार गर्न हार्दिक आग्रह गर्न चाहन्छु। चाहे प्रचण्ड हुन्, चाहे ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, उनीहरू अब नेपालको नेतृत्व गर्दैनन्। म आज घोषणा गर्न चाहन्छु, उहाँहरू त विदेशी शक्तिको मात्रै उनीहरूको इच्छा र आकांक्षालाई पुरा गर्न पालित पोषित भएका शक्ति हुन्। त्यसैले अब उनीहरूले यो मुलुकको नेतृत्व गर्न सक्दैनन्। त्यसैले म त यही मञ्चबाट आग्रह गर्न चाहन्छु, यदि तपाईँ राष्ट्रवादी हो, यदि तपाईँ नेपाल र नेपाली जनताको पक्षमा हो भने तपाईहरूले नेतृत्वबाट राजीनामा गर्नुहोस्, नेतृत्वबाट बाहिरिनुहोस्, तब मात्र तपाईँहरू नेपालका प्रति प्रतिबद्ध भएको ठहरिनेछ। यदि तपाईँहरूले नेतृत्वमा बसिरहनुभयो भने तपाईँहरू नेपालको पक्षमा काम गर्न सक्नुहुन्न, त्यसको इतिहास साक्षी छ। किनकि तपाईँहरूलाई अमेरिका, युरोप, भारत लगायत विदेशी शक्तिले प्रशस्त मात्रामा यहाँहरूलाई पद, पैसा, सत्ता जुन ढङ्गले उपलब्ध गराएको छ, त्यसैले त्योबाट तपाईँहरू च्युत हुन सक्नुहुन्न। किनकि।
उनीहरूको इन्ट्रेस्टको आधारमा उनीहरूको इच्छा पूरा गर्ने संकल्पका साथ कसम खुवाएर तपाईलाई त्यो पदमा आसीन गराइएको छ। किनकि तपाईहरू त्यो ठाउँबाट कहीँ कतै विचलित हुन सक्नुहुन्न। त्यसैले तपाईहरूले अमेरिका, भारत, युरोप लगायत विदेशी शक्तिको इसारामा मात्रै यो नेपालमा काम गर्ने हो भने यो राष्ट्रको हितको पक्षमा हुन सक्दैन। त्यसैले तपाईहरूले खाएको कसम तपाईहरूले तोड्न सक्नुहुन्न। तर तपाईहरूले आफ्नो पदबाट बाहिरिन सक्ने तागत यदि राष्ट्रवादी हो, नेपाली हो, आज शहीद दिवसको सन्दर्भमा राष्ट्रका लागि जुनसुकै कुर्बानी गर्न तपाईहरू तयार हुने हो भने आफ्नो पदबाट राजीनामा गर्नुहोस्। यदि यिनीहरू राजीनामा गरेनन् भने म भन्छु आम नेपाली जनता, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे आम नेपाली जनता होस्, मलाई लाग्छ ओली, प्रचण्ड र देउबा सरकारको या पार्टीको नेतृत्वमा रहिन्जेलसम्म यो मुलुकको स्वतन्त्र अस्तित्व सुरक्षित सम्भव छैन। तसर्थ यिनीहरूको राजीनामाका लागि एकमात्र विकल्प हो राष्ट्रिय सुरक्षाका लागि, त्योभन्दा अरू कुनै विकल्प छैन। त्यसैले यसका तर्फ हामी सबै गम्भीर बनौँ। यो आग्रह यहाँहरूको बीचमा गर्दै पूर्ववक्ता साथीले भने चाहिँ एमसीसी किन हुँदैन, एमसीसी को बारेमा आज प्रसङ्ग चलेको छ। आज एमसीसी को बारेमा आज काङ्ग्रेसले कम्युनिस्टले भन्दा पनि पहिले एमसीसीलाई पास गर्नुपर्छ भनेर बोल्छ। तर आज किन त्यो बोलेको छ, के कारणले बोलेको छ? आज नेकपाको नेतृत्व ओलीजीले गरिरहँदा, प्रचण्डजीले गरिरहँदा आज एमसीसीलाई पास गराउन उहाँहरूको केन्द्रीय समितिको बैठकमा समेत एमसीसीको बारेमा कुनै प्रतिक्रिया व्यक्त नगरेर त्यसलाई पास गर्नका लागि चाहिँ व्हिप जारी गरिँदैछ। आज सिङ्गो कम्युनिस्ट पार्टीको सम्पूर्ण इतिहासलाई बर्बाद बनाउँदै आज अमेरिकी साम्राज्यवादको नारा लगाएर कार्यकर्तालाई उछाल्नेहरू आज कार्यकर्ता समेत पनि आज त्यही मुद्दामा उभिँदै गर्दा आज नेपाली जनताको बीचमा प्रश्न उठेको छ। आज त्यो एमसीसी 56 अरबको मात्रै प्रोजेक्टलाई 2/3 बहुमतले किन पास गर्न पर्ने? आज नेपाली जनताको बीचमा प्रश्न उठेको छ। आज त्योभन्दा ठुला ठुला प्रोजेक्ट पास गर्न नपर्ने, तर अमेरिकाको एमसीसी प्रोजेक्टलाई 2/3 बहुमतले किन पास गर्न पर्ने? अनि त्यो एमसीसी प्रोजेक्टमा कुनै पनि कर्मचारी नियुक्ति गर्दा एमसीसी को नियम अनुसार अमेरिकाले मात्रै गर्नुपर्ने, नेपालले गर्नुपर्ने, स्वीकृति लिन पर्ने, त्यस्ता खालका प्रावधान राखेर त्यो प्रोजेक्ट नेपालीको नभएर अमेरिकी प्रोजेक्टको रूपमा त्यसलाई किन स्थापित गर्न खोजिँदैछ? यसले आम नेपाली जनताका बीचमा प्रश्न उठाइएको छ। त्यहाँ कर्मचारी कस्ता राख्ने त्यसको बारेमा पनि अमेरिकाले मात्रै तय गर्न पाउने खालका जुन प्रावधान त्यो भित्र उठाइएको छ, यसले आम नेपाली जनताका बीचमा प्रश्न उठाएको छ। त्यसैले बीपी कङ्ग्रेसको स्पष्ट धारणा छ कि जबसम्म एमसीसीमा नेपालको राष्ट्रिय हित विपरीतका मुद्दाहरू रहेका छन्, त्यो प्रोजेक्ट नेपालको हो, नेपालले सञ्चालन गर्ने प्रावधानहरू उल्लेखित गरेर मात्रै त्यो प्रोजेक्ट स्वीकार गरिनुपर्छ। यथास्थितिमा त्यसलाई पास गरिनु हुँदैन भन्ने नेपाली काँग्रेस बीपीको औपचारिक धारणा भएको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, साथीहरूको बीचमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रसङ्ग छ। मैले यो सरकारलाई पनि भारतलाई पनि आग्रह गर्न चाहन्छु, नेपालको र भारतका बीचमा सुगौली सन्धिभन्दा पछाडि जमिनको बारेमा नेपालमा कहीँ कतै छलफल र बहस भएको छैन, कुनै सम्झौता भएको छैन। लिम्पियाधुरा र लिपुलेख र कालापानी नेपालको हो। अहिलेसम्मको विश्वको इतिहासमा नेपालको नक्सा कालापानी र लिपुलेखसम्म छ भन्ने कुरा प्रमाणित छ। कसैले आफ्नो घेराभित्र नक्सा पार्दैमा यो नेपालको भूमि गुम्दैन, गुमाउन साँच्ची बस्ने यी लाचारीहरूलाई पनि सत्तामा बसिरहन दिँदैनौँ। त्यसैले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू कम्तीमा मुलुक अर्काले मेरो भन्दाखेरिमा चुप लागेर होइन, यसको लागि निर्णायक आन्दोलनको लागि हामी तयार रहन जरुरी छ। त्यो पनि यहाँहरूको बीचमा बीपी कङ्ग्रेसको औपचारिक दृष्टिकोण पनि यहाँहरूको बीचमा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसको अलावा हाम्रो प्रवक्ताजीले भन्नुभयो, निर्मला हत्या प्रकरणमा यो सरकार संसारमा सबैभन्दा राम्रो कुशल प्रहरीको रूपमा उपाधि पाएको 7औं कि 8औं नम्बरमा रहेको नेपाल प्रहरीको नेतृत्व आज के भएको छ? आज यसले एउटा मात्र आफ्नै प्रहरीले उसको हत्यामा प्रयोग गरेका कपडालाई धोएर जबरजस्त ढङ्गले हत्यारालाई लुकाउने कुरामा नेपाल प्रहरी जुन ढङ्गले लागेको छ, नेपाल प्रहरीको नेतृत्व पूर्ण रूपमा गलत मनसाका साथ अगाडि बढेको छ। त्यसैले हामी अविलम्ब ती हत्यारालाई सार्वजनिक गरेर कारवाही गर्ने क्रम सुरुवात गरोस्। यदि गरेन भने बीपी काङ्ग्रेसले अहिलेसम्म पर्खेर बसेको छ। बीपी काङ्ग्रेसले अब गर्ने आन्दोलनले यस सम्पूर्ण गलत शक्तिलाई सार्वजनिक गर्नेछ। हामी हत्याराको हुन्, हामीले बुझेका छौँ, तिनलाई सार्वजनिक हामीले गर्नेछौँ, नेपाली जनताले साथ दिनेछ। त्यसैले मैले नेपाल सरकार लगायत नेपाल प्रहरीलाई पनि आफ्नो कर्तव्य इमान्दारीपूर्वक निर्वाह गरोस्, आफ्नो इज्जत र प्रतिष्ठालाई कमजोर नबनाओस्, त्यो आग्रह गर्न चाहन्छु। यति मात्र होइन, नेपाल सरकारले काङ्ग्रेस र कम्युनिस्ट शेरबहादुर देउवा, ओली र प्रचण्डले एनसेलसँग लिएको 65 अरब रुपियाँ आज उनलाई गरेको क्षमादान, आज त्यो एमसीसी प्रोजेक्टलाई क्यान्सल गरेर त्यही मात्रै असुल गरेर प्रयोग गर्यो भने मलाई लाग्छ 56 भन्दा 65 भने 8 अरब त न्यूनतम रूपमा अहिले त आएको छ 152 अरबसम्म एनसेलले चाहिँ छल गरिसक्यो भन्ने प्रसङ्ग आएको छ। त्यसैले कम्तीमा पनि कर छली गरेका के अरे बिजनेस हाउसहरूलाई असुल गरेर नेपालमा हुने सम्पूर्ण ठुला परियोजनालाई सञ्चालन गरोस्, त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। खेलाची नगर, मलाई लाग्दैन नेपाली जनता अब धेरै अन्यायलाई सक्नेवाला छैनन्। यसका विरुद्ध एक एक हिसाब निकाल गर्नका लागि नेपाली जनता अब तयार भएर बसिरहेका छन्। मैले अब धेरै लामो कुरा भन्दा पनि तपाईँलाई अन्तिममा दुईटा कुरा, यो सरकार, यो काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वको पछिल्लो घटनाक्रम यति होल्डिङसँग जो अहिलेको केपी ओलीजीको विशेष सम्बन्ध रहेको छ, उहाँको मितिनी सम्बन्ध छ, उहाँले यति होल्डिङले भन्यो भने नेपालको सबै जमिन मेरो नाममा मेरो कम्पनीमा ले भन्यो भने पनि अहिलेको केपी ओलीले सबै जमिन पास गरेर दिने पक्षमा पुगेको छ। त्यस्तै गरेर नेपालका सम्पूर्ण ठेकेदारहरूको जिम्मा प्रचण्डले लिएको छ। उसले बस्ने खाने आसान र सम्पूर्ण प्रकृतिको क्रम आज नेपालका ठेकेदारहरूले गरिदिने र सम्पूर्ण ठेकेदारमा नाम चढाउने, पैसा लिने काम नगर्ने खालको कामको सेक्युरिटी गलत मान्छेको जिम्मा प्रचण्डले लिएका छन्। त्यसैले हामीले एउटा कुरा भन्छौँ, नेतृत्व असल हुनु जरुरी छ। त्यसैले खराब प्रकृतिको काम गर्ने जुनसुकै नेता भए पनि त्यसका विरुद्ध नेपाली जनता स्वयं दलका साथीभाइले समेत पनि गम्भीरतापूर्वक लिन जरुरी छ। यो कुरा यहाँको बिचमा आग्रह गर्दै अन्तमा हामीले हिजो लडाकुको नाममा योग्य हुन् अयोग्य हुन् जसको नाममा नेपाल सरकारबाट जति रकम
शान्तिवादीको पेरिफेरी र यो मायाको दायरामा रहनुभएका समस्त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँबाट लागेको होला शहीद दिवसको दिन, त्यो पनि काठमाडौँको रत्न पार्कमा शहीदप्रति श्रद्धाञ्जली दिने सभामा उल्लेखनीय उपस्थिति नहुँदा यहाँबाट लागेको होला निराशामाथि निराशा। यो निराशालाई चिर्नका लागि नेपाली काँग्रेस बीपी कोइरालाको सिद्धान्तमा चल्ने पार्टी, आदर्शमा चल्ने पार्टीका रूपमा इमान्दार राष्ट्रवादीहरू, इमान्दार प्रजातन्त्रवादीहरूले गठन गर्न लागेको राष्ट्रको निकास दिनका लागि गठन गरेको पार्टीमा हामी संख्यामा हेर्दैनौँ। हामीले आज शहीद दिवस मनाउने चेष्टा गर्दैछौँ। यसका प्रति शहीद त सबैले सम्झिन्छन्। आफ्ना बाउ मरिसके पछाडि एक वर्षको वार्षिक तिथिमा श्राद्ध गर्ने चलन त हाम्रो सनातनवादीको चलेकै छ। यसका प्रति हाम्रो कुनै का प्रति हाम्रो विमति छैन, तर हिम्मत र साहस र छाती ठुलो भएकाहरू, काँध बलियो भएकाहरूले मात्रै यस्ता ऐतिहासिक घडीहरूमा एउटा चोकमा, सार्वजनिक चोकमा सभा मनाउने गर्छन्। त्यो सभाप्रति को चासो जनताको कस्तो छ बुझ्ने एउटा प्रयास पनि हुन्छ। त्यो मुताबिक नेपाली काँग्रेस बीपी सडकमा आएर शहीदका प्रति सपना, शहीदका सपना के थिए यसका उजागर गर्ने दिनका रूपमा हामीले यसलाई उपयोग गर्दैछौँ। यो कार्यक्रमलाई हामीले हाम्रो स्वार्थमा केन्द्रित छैन। हामीले यो कार्यक्रमलाई एउटा प्रजातन्त्रका केन्द्रित गर्न चाहन्छौँ। हामी यो कार्यक्रमलाई राष्ट्रियताको मुद्दासँग केन्द्रित गर्न चाहन्छौँ। हामी यो कार्यक्रम मार्फत जनताको जीवनको चासोको, जीवनको बिहान उठेदेखि साँझसम्मका समस्याहरूलाई निराकरण विषयमा हामी केन्द्रित गर्नका लागि पनि रथमार्गमा आएर हामी बोलेका छौँ। हामीलाई थाहा छ जनताका धेरै कामहरू छन्।
हामी कसैलाई आह्वान गरिरहेका छैनौँ सबै आउनुपर्छ भनेर, तर एउटा म्यासेज, एउटा समाचार आज देशवासीलाई दिनुपर्ने भएको छ। किन देशवासीलाई समाचार दिनुपर्ने भएको छ? यहाँलाई यो अचम्म विषय लाग्न सक्छ। के त्यस्तो कुरा छ या के गुमेको छ? आकाशमा वायु गुम्न छोडेको छैन, सूर्यका किरणहरू पृथ्वीमा पर्न छोडेका छैनन्, बोट बिरुवाहरूले अक्सिजन लिने कुरामा केही कमी आएको छैन, नेताहरू हिँडिरहेका छन्, जनताहरू हिँडिरहेका छन्, यो कुरा पनि केही समस्या छैन। तर समस्या हामी जन्मदै गर्दा बनेका नक्साहरू तपाईँको देशमा नक्सा छैन, तपाईँको नक्सा हुन सक्दैन। तपाईँले कल्पना गरेको समाजमा विकासको एउटा योजना थाल्नुहुन्छ, तर त्यो योजना 36 वर्ष 40 वर्षसम्म पुरा हुँदैन। किन? तर हेर्नुहुन्छ फेरि हामी जस्तै मान्छेहरू पटक पटक निर्वाचनमा जान्छौँ, जनतालाई अनेक सपना बाँड्छौँ अनि सिंहदरबारमा आउँछौँ, जनतालाई नसोधिकन सिंहदरबारमा बसेर आफ्नो जग्गा प्लटिङ गरेको जस्तो गरेर देशलाई प्लटिङ गर्छौँ। फेरि जनताले आवाज उठाउनु खोज्छन्, त्यसका जनप्रतिनिधि हुन्छन्, जान्छन्, एउटा नेताजीले आह्वान गर्नुहुन्छ, त्यसैको पक्षमा मान्छेहरू लाग्छन् र त्यही निर्णय लादिन्छ। यहाँहरूलाई थाहा होला अन्तिम समयमा यो बीपी काङ्ग्रेस सडकमा के बोल्दैछ, बीपी काङ्ग्रेस सिद्धान्त त यसको कुरा के हो, यो बीपी काङ्ग्रेसमा यस्ता इमान्दार अनुहारहरू रत्नमार्गमा चोकमा किन बोल्दैछन्, यो कुरा चासो छ। यो कुराको सार्वजनिक गर्नका लागि शहीदहरूलाई सम्झेर यो दिनबाटै गर्नुपर्छ भनेर हामीले यहाँ आह्वान गर्न आइरहेका छौँ। म आह्वान गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, 2 मिनट देशका लागि सोच्नुहोस्। यदि सोच्नुहुन्छ भने यो रत्न पार्कमा आएर सुन्ने गर्नुहोस्, अथवा यो सभालाई अलिकति मर्यादित बनाइदिने प्रयास गर्नुहोस्, र अथवा सभामा बोलिएका कुराहरूलाई जनचासोको विषयमा मुद्दामा लिएर जानुहोस्, जनताको चासोको विषयमा लिएर जानुहोस्। हामी यहाँ हाम्रो स्वार्थका कुरा गर्दैनौँ, हामी बोल्छौँ 80 लाख युवाहरू यो देशमा किन पलायन भए, यो हाम्रो रत्न पार्कबाट हाम्रो प्रश्न छ। आज हाम्रा देशमा बनेका विकास योजनाहरू 5 वर्षमा बन्ने कुराहरू 40 वर्षमा किन बन्दैनन्, यो रत्न पार्कबाट हामी बोल्नु पर्ने भएको छ। केमा हामी कमी हो भन्दा हामीले महसुस गरेका छौँ, बीपी कोइरालाको नाम लेखेको पार्टी, बीपीको चिन्तन, सोच र विचार अनुसार पार्टी चल्न सके सकेनन्। मदन भण्डारी कम्युनिस्ट आन्दोलनलाई संसदीय प्रजातान्त्रिक अभ्यासबाट पनि अगाडि लान सकिन्छ भन्ने नेतालाई खोलामा फालेर मारियो, प्रश्न उठाउन सकिएन। तपाईँको देशमा संविधान जारी भयो, संविधान जारी भयो 2072, संविधान जारी भएको प्रणेतालाई चक्रपथमा घाँटी निमुठेर मारियो। तर कुन काङ्ग्रेस बोलो, कुन संसदवादी चरित्र भएको मान्छे बोलो, त्यो परिवारको सदस्य बोलो, यो पनि हामी बोल्न चाहन्छौँ, भन्न चाहन्छौँ। राष्ट्रवादीहरूलाई किन चक्रपथमा चेपेर मार्दैछौ, किन राष्ट्रवादीहरूलाई अनेक रोगका कारणले मार्दैछौ, किन राष्ट्रवादीहरूलाई त्रिशुलीको नदीमा खसाल्दैछौ, यो पनि हामीले रत्नपार्क चोकबाट संसारलाई एउटा सन्देश दिन चाहन्छौँ। तर यति भन्दै गर्दा हाम्रा छिमेकीलाई हामी चिढाउन चाहँदैनौँ, किनभने विशाल छिमेकीहरू हाम्रो नेपालका तन्त्र बाँचेर हुनुहुन्छ। हामी उहाँसँग मिलेर यो देशलाई समृद्धि गराउन चाहन्छौँ। कहाँबाट छिरे यहाँ विदेशीहरू, त्यसभन्दा विदेशी, यो हाम्रो प्रश्न छ। तर छिमेकीलाई चिडाउन केमा चिडायौँ र के लियौँ भन्दा हामी के पर्यौँ भने पटक पटक प्रधानमन्त्री 5-6 पटक लियौँ होला, 10-15 वर्ष मन्त्री पद तपाईँ लिनुभयो होला, राष्ट्रिय योजनाको आयोगको उपाध्यक्ष पैसा तिरेर लिनुभयो होला, राजदूत पैसा तिरेर लिनुभयो होला, तर स्वाभिमान राष्ट्रको कुरा कहाँ गुमाउनु भयो, कहाँ गुम्यो, यो प्रश्न गर्नका लागि पनि आज हामी रत्नपार्क चोकमा जम्मा भइरहेका छौँ। रत्नपार्कमा चोकमा जम्मा भएर हामीले एउटा उद्घोष गरेर हामी शहीदको शालिगमा जान्छौँ। ती शहीदहरू राणा शासन फाल्नका लागि किन लागे, 46 सालको बहुदलीय प्रजातन्त्र ल्याउनका लागि किन लागे, 65-63 को आन्दोलनको पछाडि जनता किन लागे, अथवा कसैले किन शहीद भयो, यो पनि हामी शहीद गेटबाट पनि उद्घोष गर्न चाहन्छौँ। त्यो शहीदको सपना के थियो? शहीदको सपना केवल यति थियो, हामी जिउँदा शहीदहरू, मरेर गएका शहीदहरूको सपना एउटै मात्र थियो, देशमा समृद्धि आओस्, देशमा न्यायमूलक समाजको निर्माण होस्, सबैले शान्ति सुरक्षामा अमन चैनले बाँच्न पाउन्, सबैका छोराछोरीले पढ्न पाउन्, सबै बिरामी भएपछि हस्पिटलमा उपचार गर्न पाउन्, सबैको बस्ने एउटा सानो घर बनोस्। यही कल्पनाका लागि, यही सिद्धान्तका लागि सबै मान्छेहरू शहीद भएका थिए। आज समाजलाई फर्केर हेर्नुहोस्, आज सरकार दुई तिहाईको छ, त्यसको प्रतिपक्षमा ऐतिहासिक बीपी कोइरालाले जन्म गरेको पार्टी प्रतिपक्षमा छ। एमसीसी प्रोजेक्टका नाममा 3 फिट उचालिएर नारा लगाइरहेका छन् संसदमा, एमसीसी पास गर्नुपर्छ, यदि पास गरिएन भने यो संसदमा भएका सबैको आयु जानेवाला छ, यही नारा लगाइरहेका छ। तर जनता सडकमा के भन्दैछ? एमसीसी विरुद्धको अमेरिकाको विरोध नेपाली जनताले गर्दै छैन, कुनै विदेशी प्रोजेक्टको विरोध नेपाली जनताले गर्दै छैन, तर प्रोजेक्टमा राखिएका प्रावधानहरू, शर्तहरू, त्यसका एकको बारेमा एउटा लेमेनले पनि बुझ्दैछ। म बिहान एकजना पठाओ भन्ने सर्भिसमा चढेर एउटा टेलिभिजनमा अन्तर्वार्ता दिन जाँदै थिएँ। महर्जन थरका हुनुहुन्थ्यो, उहाँको सायद प्रेम महर्जन नाम थियो। उहाँलाई मैले सोधेँ, आज म यो कार्यक्रम गर्नका लागि हिँड्दै हुनुहुन्छ कि मलाई समाजले मलाई पागल भन्दैछ, यो बेलामा शहीद खोज्दैछ, तर यो बेलामा बीपी कोइराला खोज्दैछ, तर यो बेलामा मदन भण्डारी खोज्दैछ, तर यो बेलामा पृथ्वीराज खोजेर पाउँदैन भन्यो मलाई पहिला। त्यसपछि मैले बाइकमा आउने यात्रा गर्दा त्यति पछि नआउँदा उहाँले भन्नुभयो, राम्रो मुद्दाका लागि हिँड्नु भएको रहेछ, आज यो मैले लिने फी मैले राष्ट्रलाई तिर्छु, तपाईँसँग पैसा लिँदा तपाईँसँग विचारबाट म प्रभावित भएँ, यो टेलिभिजन त म हेर्नेवाला छु, यो मलाई कहाँ समाचार आउँछ म जानेवाला छु, र मैले यस्ता यस्ता व्यवसायमा लागेका युवासँग म कुरा गर्नेछु। उहाँले वचन दिइसकेपछि स्यालुट भने उहाँको नम्बरले उहाँलाई पनि मैले धन्य, एउटा राष्ट्रवादी तपाईँ जन्मिनु भएछ, तपाईँ युवालाई स्यालुट छ भनेर मैले तपाईँ शालिगबाट बिदा भएँ। यसबाट मैले भन्न खोजेको कुरा के हो भने रात रातमा मन्त्री प्रधानमन्त्री प्राप्त हुन सक्छ, रात रातमा पैसा तिरेपछि राजदूत प्राप्त हुन सक्छ। तपाईँ रात रातमा केही लगानी नगरिकन पैसा दिनुभयो भने नेताबाट जीएम एजीएम के के हुन पर्ने प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि टेलिभिजनको समाचार यहाँबाट सुन्नुहुनेछ। मैले 4 कुरामा प्रश्न उठाएको छु। 8:30 बजे काष्ठमण्डप टेलिभिजन सुन्नुभयो भने पनि त्यहाँ पनि भनेको छु। अब राष्ट्रिय एकता के के शर्तमा हुने यो कुराको पुनर्विचार गर्नुपर्ने हामीसँग जरुर छ। हाम्रा नेताले त्यो टेलिभिजनमा तपाईँले नक्सा देख्नुहुनेछ, नक्सा त्यो पुरानो हामीले पढेको देवी प्रसाद ओझा शिक्षा मन्त्री हुँदा बनाइएका अनुमोदन गरेका नक्साहरू यो देशमा रहनेवाला छैन। तर यो नक्साका प्रति के मिस्टर केपी ओली बोल्दै हुनुहुन्छ? के मिस्टर 17,000 मान्छे मारेर सिंहदरबारमा हतियार सहित प्रवेश गरेका प्रचण्ड बोल्दैछन् कि जिब्रो काटेर प्रजातान्त्रिक आन्दोलनमा लागेको शेरबहादुर देउवा बोल्दैछन्? बोल्दै छैनन्। उहाँहरूले नक्सा किस्ता किस्तामा बेचेर खरबौँ खरब पैसा जम्मा गरेर कार्यकर्तालाई दास बनाएर पार्टी चलाउने योजनामा हुनुहुन्छ। यदि उहाँहरूसँग त्यस्तो भ्याक्सिन पाइन्थ्यो भने 20 करोड खर्च गरेर पनि एउटा भ्याक्सिन पाएर 20 वर्ष उमेर बढाउने औषधि पाएको भए ऊ त्यो धन्दामा हुनुहुन्थ्यो। संसारमा कम्पनी खोज्दै हुनुहुन्छ होला उहाँहरूले। उहाँहरूको सपना यसमा मात्रै छ। उहाँहरूको सपना जनताका छोराछोरीले पढ्न पाए पाएनन्, भूकम्पले घर भत्काइसकेपछि जनताहरू घरमा बस्न पाए पाएनन्, जनताका छोराछोरीका अभिभावकहरू बिरामी भएर हस्पिटलमा उपचार पाए पाएनन्, उहाँहरूलाई चिन्ता छैन। उहाँले गर्नुभएको छ एमसीसीमा 99 किलोमिटर बाटो पिच। कस्तो बाटो पिच गर्दै हुनुहुन्छ तपाईँको देशमा? 2 महिनामा बाटो पिच भएको, 2 महिनामा भत्कनी पिच र त्यसबाट आउने कमिसनमा आतुर भएका कारणले एमसीसी प्रोजेक्टको बाटोमा उहाँले स्वीकृति गर्नुभएको छ। मलाई उहाँले एमसीसीमा गरेको सहमतिका प्रति एक रूपमा विमति छैन, तर विमति कहाँनिर छ भने सार्वभौम सत्ता मुलुक नेपाल, हामी भारत जस्तो कहिले गुलामी भएनौँ, कहिले भारत जस्तो परनिर्वेशी त्यस्तो हामी कहिले भएनौँ। हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकलाई एकताबद्ध तरिकाले जाने हाम्रा वीरभद्र अमर सिंह, गङ्गालाल, दशरथ चन्द, धर्मभक्त लखन थापादेखि लिएर महान शहीदहरूदेखि शहीदको श्रृङ्खलामा चलेर राष्ट्रिय भावनाबाट ओतप्रोत भएका नेपाली जनताहरू कसैको पैसाका पछि लाग्दैन। पैसा चाहिएको छ हामीलाई देश विकास गर्नका लागि, यसमा हाम्रो विमति छैन। हामी अमेरिकी साम्राज्यवादको विरोध गर्दैनौँ। हामी अमेरिकाको नाम लिने बित्तिकै रटपारमा जिरिङ जिरिङ टाउको उठाउँदैनौँ, तर अमेरिकीसँग पनि हाम्रो स्वागत छ। अमेरिकीहरू पनि हामीलाई चाहिन्छन्, अमेरिका जस्तो देशको सहयोग यो देशमा चाहिन्छ। तर अलिअलि हामी सार्वभौम सत्ता पनि हौँ। हामी पञ्चशील सिद्धान्तमा बाँचेका छौँ, किनभने हाम्रो छिमेकी।
फुटाएर तपाईले यहाँ सहयोग गरेर कतै हाम्रा छिमेकी रिसायो भने हामीसँग आउने गली बारुदहरू त्यो हामीलाई सही नहुन सक्छन्। त्यसैले हाम्रा मित्र राष्ट्र अमेरिकाप्रति हाम्रो एकदम सदा सर्वदा समर्थन रहँदै, तर प्रोजेक्टका सवालमा जुन तहमा जुन प्रोटोकलमा सम्झौता भयो त्यो प्रोटोकल मिलेको छैन, गम्भीर आपत्ति छ। हाम्रो मन्त्रीले साइन गर्ने, तिम्रो उपसचिवले साइन गर्ने, यो प्रोजेक्ट कुनै पनि रूपमा प्रोटोकलले पनि हामी यहाँनिर हामी कूटनैतिक मर्यादामा पनि तल परेका छौँ। त्यस पछाडि हाम्रा धेरै कुरा छैनन्। यो प्रोजेक्ट हाम्रै प्लानमा हो भन्ने कुराको एस्योर उहाँको 77 पृष्ठको तपाईँको इन्डो पेसिफिक रणनीतिभित्र आउँछ भने यो पनि स्वागत योग्य नै छ। तर हाम्रा नेताको चरित्र बुझेर, हाम्रा नेपाली नेताको चरित्र बुझेर मन्त्री, प्रधानमन्त्री, विपक्षी दल र रहेका मान्छे बुद्धिजीवीको चरित्र बुझेर ल्याइएको प्रोजेक्ट हो भने त्यो व्यक्ति स्वार्थ केन्द्रित छ, त्यसले हाम्रो देश हित गर्दैन भनेर बीपी कोइराला, मदन भण्डारी, पृथ्वीराज शाहलाई पछाडि राखेर त्यो तागतमा हामी विरोध गर्न चाहन्छौँ, त्यो तागतमा विरोध गर्न चाहन्छौँ। तर यसो भनेर हामीले आउने कुनै विकासको हामी विरोधी होइनौँ, किनभने हाम्रो देशमा विकास आयो। म तोकेको समयभन्दा थोरै मिनटमा प्लस गर्ने अनुमति माग्न चाहन्छु। यहाँबाट स्मरण गरौँ, 1960मा दक्षिण कोरियाले बाटो बनाउने निर्णय गरौँ। 1960मा फ्रान्समा नेपालको एउटा योजना पास गर्ने कुरा भयो, पूर्व पश्चिम राजमार्ग बनाउने। र साउथ कोरियामा विश्व ब्याङ्ककै सहयोगमा, विश्व ब्याङ्कको सहयोगमा जापानले हस्ताक्षर गरिदिएर सहमति जनाएर विकास गर्ने कुरा भयो। सीपोर्टबाट सियोलको राजमार्ग बनाउने नेपालमा त्यही बेलामा ऋषिकेश शाह लगायत दुनियाँहरूले एउटा सहमति गरे पूर्व पश्चिम राजमार्ग बनाउने। पूर्व पश्चिम राजमार्ग कहाँबाट बनाउने? भारतको सहयोगमा बनाउने, जर्मनको सहयोगमा बनाउने, बेलायतको सहयोगमा बनाउने र रसियाको सहयोगमा बनाउने। यहाँबाट राजमार्ग हेर्न सक्नुहुन्छ। कोरियामा चालिएको प्रोजेक्ट 20 महिनामा राजमार्ग बन्यो, तर हाम्रो देशको राजमार्ग 36 वर्ष लाग्यो। यहीँनिर हाम्रो नेपाली नेताको चरित्र विश्व समाजले बुझेको छ। त्यहाँका नेतालाई हरियो घाँस दियो भने हामी जे पनि गर्छौँ भनेर भन्यो, हामीलाई स्वागत योग्य छ। 5 वर्षमै प्रोजेक्ट सफल हुन्छ भने हामी एमसीसीका विरोधी छैनौँ, तर विश्वास दिलाउने आधार के? मेलेन्जीको पानी जनताले 56 साल 57 सालमा खानु पर्थ्यो, बढेर गयो प्रोजेक्ट 60 सालमा हुनु पर्थ्यो। अहिले 76 आउँदा पनि एउटा आधा किलोमिटर पनि छैन सुरुङ खन्न लगाई, त्यो छेड्न बसिया छ। किन? नेपाली नेता फेरि चुनावमा जानेछन्, त्यो चुनावमा यिनलाई चुनावी खर्च चाहिन्छ, त्यो दिने कमिसन दिएपछि प्रोजेक्टलाई लम्ब्याउने यो नीति अनुसार बेलन्जीको पानी आएको छैन। अब कल्पना गर्नुहोस्, एमसीसीले यो देश विकास गर्न आएको होइन, हाम्रो देशमा आएर छिमेकीलाई चिडाएर यो रणभूमि बनाउन आएको। त्यस कारणले गर्दा मेरो पार्टीका साथीहरूसँग पूर्ण सहमति नहुन सक्छ। टोटल रूपमा एमसीसी प्रोजेक्ट खारेज गर्नै पर्छ। यदि गरिएन भने तपाईँले तपाईँकी भतिजीको प्रति बलात्कार गरेको ठहरिनेछ। तपाईँको कानुनले के भन्छ एक्लै? तपाईँको कानुनमा के छ? नेपालको कानुनमा थाहा छैन। सम्झौता लागू भइसकेपछि कुनै पनि कुरा नेपाल सरकारले गर्न पाउन्न भन्ने कुरा छ। त्यो भन्नुको पछाडि तपाईँको बाउलाई चिपेर मारिन्छ, पुलिसलाई जान पर्यो भने एमसीसीलाई सोध्नु पर्छ। त्यसपछि तपाईँ प्लान बनाउनुहुन्छ, प्लान बनाइसके पछाडि मान्ने भयो अमेरिकाले तपाईँको प्लान, तर त्यो प्लान तपाईँको योजना तपाईँसँग छलफल गरेर बनाउनु होला, तर त्यो प्लानलाई पास गर्नलाई भारतले स्वीकृति दिनुपर्छ। हेर्नुहोस्, त्यही भएर हामी भन्दैछौँ त्यसमा राखिएका प्रावधानहरू नेपाली स्वाभिमानहरूलाई निचो गर्ने छ भने तत्काल खारेज गर्नुपर्छ, उच्चो गराउने आँट छ भने यी पदमा भएकाहरू पहिला पद छोड्नुपर्छ। राष्ट्र बनाउने जिम्मा हामीले लिन्छौँ। हामीलाई थाहा छ राष्ट्रिय पोलिसी कस्तो बन्नुपर्छ भनेर। मैले टेलिभिजन अन्तर्वार्तामा फेरि अन्तिम गर्न चाहन्छु, मैले भनेको छु, यो तपाईँहरूबाट आह्वान गर्न चाहन्छु, अब राष्ट्रवादीहरू, अब प्रजातन्त्रवादीहरू, अब दलित जनजातिहरू, मधेसीहरू, महिलाहरू, उत्पीडित जनजातिहरू सबै मिलेर राष्ट्रिय एकता कायम गरौँ। के का नाममा कायम गर्ने राष्ट्रिय एकता? यो तपाईँलाई प्रश्न हुन सक्छ। सबैले प्रचण्डले संसदमा बोल्ने, सडकमा बोल्ने, राजा ज्ञानेन्द्रले राजा हुँदा बोल्ने, नहुँदा बोल्ने, गिरिजा प्रसाद कोइरालाले बोल्ने, गणेशमानले बोल्ने, सीपी मैनालीले बोल्ने, देवी प्रसाद ओझा बोल्ने, किसान बोल्ने, बीपीको नीति नै ठिक छ भनेपछि बीपीको नीतिलाई शिरमा राखौँ, यसैबाट राष्ट्रिय एकता खोजौँ, यसैबाट राष्ट्रको निकास हुन्छ। यो संसद भनेको तासको घर हो, यसलाई घरमा पार्नुपर्छ। र यहाँनिर प्रश्न छ फेरि, यति गर्दै गर्दा तपाईँको 90 लाख सेना किन बोल्दैछ? यो पनि प्रश्न छ। रत्नपारबाट हामीले प्रश्न उठाउनु पर्छ। 90 लाख सेना हामीलाई आवश्यक हो भने तिम्रो भूमि मिचिँदा रक्षा मन्त्रीको निर्देशन खोज्यो भने रक्षा मन्त्री र तिमीमा तुलना हुन्छ। रक्षा मन्त्री त दलाल भयो, ठेकेदारी नेता भयो, तिमी सेना हो, तिमीले कसम खान्छौ, सीमा मिचिँदा तिमी बोल्दैनौ, एमसीसी फोर्लेनका बारेमा तिमी बोल्दैनौ। गठबन्धन सेनाको कुरा छ, सेनाका प्रति पनि कुरा छ। हाम्रो प्रश्न छ कि यसलाई हटाउनु पर्यो, होइन भने राष्ट्रिय चरित्रको सेना हामी कहाँ आवश्यक छ, त्यो कसरी छ, यसको बहस र छलफल हुनु जरुर छ। म यहाँबाट सर्वोच्च न्यायालयलाई पनि बीपीको पुत्र भएर प्रश्न गर्छु, तिमी न्याय दिन बसेका हौ अथवा घुस खान बसेका हौ अथवा तिमी घुस दिएर न्यायालयमा गएका हौ? यसको प्रश्न पनि छिनोफानो हुन जरुर छ, जरुर छ। म पुलिस दाजुभाइ छ, मेरो प्रश्न छैन, तर पुलिस दाजुभाइ संसारको पुलिसभन्दा तिमीसँग सूचना राम्रो छ, यो हामीलाई थाहा छ। तर तिमीले एउटा निर्मला हत्याकाण्ड पत्ता लगाउन सक्दैनौ भने तिम्रो वर्दीका प्रति प्रश्न छ। त्यसका लागि के विदेश जाने, पैसा ल्याउने, ठेकदारलाई धम्काउने, पैसा लिएर तिम्रो परिवार चल्ला, तत्कालीन रूपमा चल्ला, तर दिगो रूपमा सोच, तिम्रा नाति नतिनी छारीहरू टुक्रा हुने। यहीँनिर बीपी कोइरालाले कल्पना गरेर हामीले भन्दैछौँ, राष्ट्रियताका लागि हामी लड्न तयार छौँ, प्रजातन्त्रका लागि हामी लड्न तयार छौँ, जनताको जीवन उन्मुख विचारका लागि हामी लड्न तयार छौँ, हामी समाजको उन्मुख समाज निर्माण गर्नका लागि हामी तयार छौँ। हामीलाई त्यो तागत मदन भण्डारी जस्ता नेताहरूबाट हामी प्राप्त छ। राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहबाट हामीलाई समर्थन छ, तर हामीसँग समर्थन छ भन्दा संसदमा हाम्रो सिट हुनु भने, सिट भन्नु भने हाम्रो शून्य छ, शून्य छ। तर त्यो तागतलाई संसदभित्र टाल्ने तागत त्यो त हामीसँग छ। त्यो तागत भनेको यही रत्नपारका चोकहरू हुन्, यही रत्नपारका सडक हुन्। अब हामीले शान्तिपूर्ण आन्दोलनको आह्वान गर्ने दिशामा हामी अगाडि गइरहेका छौँ। अबको विकल्प भनेको सबैलाई सुधार गर्दै जाने विकल्प भनेको शान्तिपूर्ण जनआन्दोलन फेरि आवश्यक छ। यदि देशको राष्ट्रियता बचाउनु छ, यदि प्रजातन्त्र जनताको जीवन बिहानदेखि साँझको जीवनलाई अथवा जीवनको स्वास्थ्यलाई दुनियाँ कुरालाई हेर्नु छ भने प्रजातन्त्र जनताको लागि आवश्यक छ र समाजवादी चिन्तनमै तत्काल रूपमा आवश्यक छ। र आवश्यक के पनि छ भने 80 लाख बिरालिएका युवाहरूलाई स्वदेशमा फर्काउनु पर्ने हाम्रो तागत हो भने, त्यसलाई घटाउने हाम्रो तागत हो भने सत्तामा बसेकाहरूले फेरि भन्नेछन् यो वर्ष 80 लाख हो, अर्को वर्ष 90 लाखको उपहार दिने पनि हुन सक्छ। यो विचारका लागि सबै कुरा विचार गरेर आज रत्नपारबाट बोल्नुपर्छ भन्ने दिशाले ती सम्मानित ती शहीदहरू गङ्गालाल, दशरथ चन्द, धर्मभक्त शुक्रराज शर्मा लगायत लखन थापा जीवहरूप्रति पनि, लखन थापा र लगायतका ज्ञातका शहीदहरूप्रति पनि सम्मान प्रकट गर्दै सबै शहीदहरूले सपना बोकेको सपनालाई साकार पार्ने दायित्व पनि यही झन्डा, यही विचार, यही अनुहारहरूले लिनेछ भन्ने उद्घोषका साथ मेरो भनाइ अलिकति थोरै लामै भए पनि यहाँहरूको बिचमा माफ माग्दै मेरो भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु। जय नेपाल, जय बीपी।